सबैलाई एकदमै धेरै स्वागत छ है त मेरो युट्युब च्यानलमा। आजको भिडियो चाहिँ एकदमै यसलाई चाहिँ के भन्ने हैन, एकदमै नराम्रो छ मेरो लागि चाहिँ। किन भन्दाखेरि यो किन नराम्रो भयो, के भयो भन्ने कुराहरू चाहिँ म अब विस्तृतमा भन्छु हैन। र धेरै लामो समयपछि चाहिँ मैले भिडियो लिएर आएको छु आज। असम्भव त त्यति टाइम पनि नहुने हैन, लाइक पर्सनल कामहरू अथवा अरूले गर्दाखेरि चाहिँ अलिकति भिडियोहरू बनाउन त्यति टाइमहरू मिलिरहेको अवस्था थिएन। अब फाइनल्ली एउटा इन्फर्मेसन हैन टाइपको भिडियो चाहिँ आज बनाऊँ भनेर चाहिँ मैले बनाउन लागेको हैन। फर the Quotex है, कोटेक्सको बारेमा यो भिडियो हो। अब कोटेक्सको बारेमा चाहिँ अब हाम्रो के छ कस्तो छ हैन, अहिलेको लेटेस्ट सिनेरियो के कस्तो छ भन्ने बारेमा चाहिँ मैले भिडियो बनाइरहेको छु। मैले पहिलेदेखि पनि भन्दै आइरहेको थिएँ हैन, म चाहिँ नेपालमा छैन, म चाहिँ आउट अफ कन्ट्री हो। सो त्यो भएको हुनाले चाहिँ अलिकति भिडियोहरू बनाउनको लागि टाइमहरू पनि नहुने हैन। अब यतातिर भएपछि अब अरू कामहरू पनि गर्नुपर्ने हैन। सो त्यसले गर्दाखेरि त्यस्तै टाइपको भइरहेको थियो। फाइनल्ली आज चाहिँ एउटा भिडियो मैले बनाएको छु। अब आजको भिडियोको मेन मोटिभ भनेको चाहिँ एउटा इन्फर्मेसन टाइपको होइन। र यो भिडियो चाहिँ अब एकदमै के भन्छ, एकदम दुःखपूर्ण छ मेरो लागि चाहिँ होइन। किन भन्दाखेरि फर the reason म सिधै एउटा यो चार्ट ओपन गर्छु है त। यो भयो। ल यसमा चाहिँ मैले केही कुराहरू सो गर्छु होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि मैले ट्रेड गर्दै आइरहेको बाइनरी अप्सन होइन, मैले बाइनरीमा मात्र ट्रेड नगरेर अरूमा पनि ट्रेड गर्ने गर्छु। जस्तो मैले फरेक्समा ट्रेड गर्छु होइन, अर्को भनेको जस्तो मैले फरेक्सको फन्डेड एकाउन्टहरूमा ट्रेड गर्छु होइन। अब तिनीहरूको बारेमा पनि अब विस्तृतमा भिडियोहरू आउँछ अब चाहिँ होइन। अब मैले अर्को गर्ने भनेको बाइनरी अप्सन थियो होइन, बाइनरी अप्सनको यो कोटेक्स भन्ने थियो होइन, यो सर्च भयो। अनि ओपन गर्ने बेला यहाँ के भन्छ भन्दाखेरि लाइक खुल्दैन क्या यो होइन। फाइनली यो चाहिँ अब हाम्रो म बस्ने ठाउँमा यो चाहिँ ब्यान भएको छ होइन, यो एभाइलेबल छैन यो सर्भिस चाहिँ। सो त्यो भएको हुनाले अब यसले गर्दाखेरि चाहिँ मलाई साह्रै एउटा लस नै दियो भनौँ होइन। सम्भवतः मेरो एकाउन्टमा ब्यालेन्स पनि थियो होइन, समथिङ 1200 समथिङ कति थियो, त्यो चाहिँ मैले उति नेपाल एकाउन्ट दिएर चाहिँ विड्रलको लागि प्रोसेस गरेको छु। सम्भवतः त्यो निक्लिँदैन होला होइन, त्यो फरक फरक ठाउँबाट यो एकाउन्ट ओपन गर्दाखेरि त्यो एकाउन्ट नै ब्लक गर्न सक्ने सम्भावना बेसी हुन्छ कोटेक्सको चाहिँ। कोटेक्सको मात्रै नभएर अरू अरू प्लेटफर्मको पनि हुन्छ कि त्यो फरक फरक आइपी एड्रेसहरूबाट चाहिँ एकाउन्ट लगइन भयो भनेपछि त्यहाँनिर किन भयो के भयो भन्ने टाइपको कुराहरू हुन्छ होइन। सो त्यसले गर्दाखेरि होप विड्रल होस् होइन। अब मैले एकाउन्ट दिएको छु तिनीहरूलाई त अब के कस्तो हुन्छ त्यो हेर्न बाँकी छ। र त्यसले गर्दाखेरि मैले ट्रेड गर्दै आइरहेको कोटेक्स चाहिँ अब नखुल्ने भएको छ। त्यसले गर्दाखेरि अब कोटेक्सको भिडियोहरू चाहिँ आउँदैन होइन, र भिडियोहरू पनि नआएको पनि धेरै भएको थियो हुन त। अब अनि मैले भनिरहेको थिएँ होइन, अब केही समयपछि एकदम म फर्मल्ली फरक तरिकाबाट आउँदैछु ट्रेड गर्नलाई। सो तिनी कुराहरू भएको थियो। अब एकाउन्ट नै नखुल्ने भएपछि त अब कसरी ट्रेड गर्नु र होइन। सो त्यसले गर्दाखेरि अब चाहिँ बाइनरी ट्रेडिङको चाहिँ एउटा राम्रो हुन्छ नि प्लेटफर्म चाहिँ म सो हेर्छु होइन, एकदम ट्रस्टेबल, सबै कुरामा राम्रो होइन, कस्टमर सर्भिसहरू देखेर विड्रल डिपोजिटका मेथडहरू राम्रो टाइपको भएको एउटा कुनै प्लेटफर्म भेट्यो भने चाहिँ है we will trade होइन। होइन भने अहिलेलाई चाहिँ हामीले गर्ने भनेको चाहिँ अब त्यही नै हो। अब तपाईँहरू अब नेपालमा हुनुहुन्छ होइन, अथवा अरू अरू देशमा हुनुहुन्छ भने त अब सम्भवतः हुन्छ होला होइन। मजाले ट्रेड गर्नुहोस्, एकदम मनी म्यानेजमेन्ट युज गर्नुहोस् होइन, विथ लो रिस्क।
किनभने बाइनरी ट्रेडिङ भनेको अब मैले पहिलेबाट पनि भन्दै आइरहेको छु होइन, भिडियो बनाए तापनि एकदमै रिस्की प्लेटफर्म हो कि। जस्तो अरू अरू हुन त ट्रेडिङ भनेको चाहिँ अब कस्तो प्लेटफर्म के हो त्यो पक्कै पनि बुझ्नु भएको छ होइन। सो अरू अरू प्लेटफर्महरूभन्दा बाइनरी ट्रेडिङ भनेको चाहिँ एकदमै रिस्की मानिन्छ कि होइन, किनभने विथिन हामीले सेकेन्ड मिनटहरूमा ट्रेड गर्नुपर्ने हुन्छ। यो यस अर नो टाइपको हुन्छ कि, do or die टाइपको हुन्छ नि, त्यो टाइपको ट्रेडिङहरू हुन्छ होइन। सो यसमा हामीले एकदम प्रोफिटेबल हुनको लागि चाहिँ लाइक हाम्रो मनी म्यानेजमेन्ट स्ट्रङ भयो होइन, हाम्रो साइकोलोजी डेभलप छ भनेपछि हामीले अभियसली प्रफिट गर्न सक्छौँ, बट it take time होइन, टाइम लाग्छ। र अब मैले चाहिँ कोटेक्समा ट्रेड गर्न नसक्ने भएको छु होइन। अब सरसर्ती हेर्दाखेरि यस्तो टाइपको छ होइन। अब sign in to your account, registration गर्न पनि मिल्दैन, लगइन पनि गर्न मिल्दैन, लेखिदिएकै छ यहाँनिर होइन, Quotex current is not available in your region भनेको छ। अनि मेरो फेरि यहाँ ठ्याक्कै बाइनोमा पनि खुल्दैन क्या। मैले बाइनोमा पनि एकदम मैले खास नेपाल हुँदाखेरि बाइनोमै गर्ने गर्थेँ होइन, तर यहाँ फेरि कस्तो भइदियो भने ठ्याक्कै बाइनोमा पनि भएन क्या, यो पनि खुल्दैन होइन, बाइनोमा पनि खुल्दैन, कोटेक्स पनि खुल्दैन। छन त अरू एक्स्ट्रा अप्सनहरू अरू अरू पनि छ होइन, तिनीहरूको बारेमा त अब त्यति राम्रोसँग बुझेको छैन। अब नबुझेर हामीले ट्रेड गर्दैनौँ होइन, सबै कुराहरू बुझ्नु पऱ्यो, अलिक ट्रस्टेबल हुनु पऱ्यो मेन कुराहरू भनेको, किनभने हाम्रो अब सेभिङ नै हामीले लाइक इन्भेस्ट गर्ने हो होइन, लगाउने हो, त्यसले गर्दाखेरि अलिकति ट्रस्टेबल प्लेटफर्म हामीले खोज्नुपर्ने हुन्छ। सो यही नै हो मैले भन्न खोजेको कुराहरू। फाइनल्ली अब मैले ट्रेड गर्दै आइरहेको प्लेटफर्म भनेको चाहिँ एभाइलेबल छैन होइन। कोटेक्सको चाहिँ यो मेरो लास्ट भिडियो हो होइन। अब इन फ्युचर अब यो एभाइलेबल होला होइन, त्यो अब के कहिले भन्ने कुराहरू सम्भवतः टाइम लाग्ला होइन, तत्काल हुने कुराहरू चाहिँ हुँदैन। सो त्यही नै हो। अनि मैले अर्को नयाँ कुराहरू भन्न खोजेको भनेको एउटा अब हामीले के गर्ने त होइन, लाइक म चाहिँ के गर्छु त के अब भन्दाखेरि मैले अघि भने म चाहिँ फरेक्स ट्रेडिङहरू पनि गर्छु होइन। अब यसमा चाहिँ एउटा मैले स्टेप वाइज के देखाउँछु भनेपछि एउटा यो हाम्रो यो एफटिएमओ भन्ने होइन, यो एफटिएमओ भन्ने यो चाहिँ हाम्रो फन्डेड एकाउन्ट हो होइन। अब यसको लागि चाहिँ हामीले के कसरी गर्ने एकदम फुल प्रोसिजरका साथ चाहिँ मैले एउटा नयाँ भिडियो अब लिएर आउँछु। र यसमा नै मैले अब एउटा च्यालेन्ज बाई गरेर ट्रेड गर्छु होइन। र अब यो फन्डेड एकाउन्ट के हो कस्तो हो होइन भन्ने विस्तृतमा पनि भिडियोहरू म लिएर आउँछु। अब नर्मल्ली हेर्ने हो भने एफटिएमओ भनेको चाहिँ एकदम होइन वर्ल्डकै लाइक मेरो विचारमा होइन, मेरो विचारमा प्लस अरू अरू ब्लगहरू हेर्दाखेरि चाहिँ के छ भने यो चाहिँ लाइक एकदम पुरानो हो, प्लस नम्बर वान नै हो कि यो चाहिँ एफटिएमओ भनेको त्यति ट्रस्टेबल छ क्या यो चाहिँ होइन। यसमा हामीले ट्रेडहरू गऱ्यौँ भनेपछि हाम्रो एमाउन्टहरू फस्ने ह्यान त्यान यताउता हुने सम्भावना निकै कम हुन्छ। सो त्यसले गर्दाखेरि मैले चाहिँ अब अलिकति यो अरू अरूभन्दा अलिकति महँगो पनि छ होइन। अब फेरि महँगो के हो कस्तो भन्ने कुराहरू अलिकति कन्फ्युजन होला होइन। यो टपिकलाई अहिले यहाँनिर टुङ्ग्याउँ। For the next video FTMO के हो कस्तो हो होइन, अनि यसमा चाहिँ हामीले के कसरी ट्रेड गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ म भिडियो ल्याउँछु। स्टेप वाइज ट्रेडहरू गर्नुपर्ने हुन्छ। त्यही नै हो for the bad news for me है। अनि सबैजना चाहिँ हाम्रो टेलिग्राममा जोइन हुनुहोला। टेलिग्राममा पनि अब लगभग जोइन हुनुभएको छ होइन, सबैजना जोइन हुनुहोला। हाम्रो 55 मेम्बर जोइन हुनुहुन्छ। सो let's see के कस्तो हुन्छ नेक्स्ट भिडियोमा है त। हस्, thank you, thanks for watching, bye.